जर्मनमा 1000 जनाभन्दा बढी डाक्टरले अहिले भर्खरै यो विषयमा ठुलो क्वेसन मार्क गरेको छ। नेपाली जनताको बालबालिका के गिनीपिग हो? हामी गिनीपिग हो? हामीमाथि अब जुन भ्याक्सिन परीक्षण गर्न लागेको छ, यी भ्याक्सिन कम्पनी बनाउनेहरूले भनिसकेका छन् कि यसको कुनै हानि हुन भयो भने हामी जिम्मेवार हुने छैनौँ। बिल गेट्सले 2015 को टेड टकको सोमा 10 देखि 15% पपुलेसन कन्ट्रोल गर्नका लागि भ्याक्सिनेसन हो भनेर भन्नुभएको छ। एमाजोन जस्तो कम्पनी, भ्यानगार्ड जस्तो कम्पनी, बिल गेट्स जस्तो व्यापारीहरू, वालमार्ट जस्तो कम्पनीहरूले यिनीहरूको ग्राफ कहाँ पुगे? इन्स्टाग्राम, फेसबुक, ट्विटरहरूलाई किन त्यहाँबाट भ्याक्सिनको विरोधी गतिविधिलाई रोक्नलाई अफिसियल एग्रिमेन्ट किन गरेको छ तिनीहरूले? व्यक्तिगत फाइदा लिँदैछन्। यही नै सबभन्दा ठुलो भाइरस हो। जुही चावलाले तेलको प्रचार गर्छन्, तिनको टाउकोमा किन कपाल छैन त?
Himal online TV. Himal online टिभीको स्क्रिनमा सामाजिक अभियन्ता सुरजित दत्त हुनुहुन्छ। कोरोना भाइरस कोभिड-19 का कारण चैत्र 11 2076 यता नेपालमा लकडाउन जारी छ। लकडाउन हुनु 7 हप्ता अगाडि 2076 माघ 18 गते टियुको एउटा प्रोग्राममा भारत, अमेरिका लगायतका राष्ट्रहरूले नियोजित रूपमै 2020 मा आर्थिक मन्दी ल्याउँदैछ भनेर सामाजिक अभियन्ता सुरजित दत्तले कार्यक्रममा भन्नुभएको थियो। अहिलेको परिस्थिति हेर्दाखेरि समग्रमा उहाँका सबै भनाइहरू मिलेका छन्। आज हामी समग्रमा कोरोना भाइरस के हो, अबको विश्व कता जाँदैछ र अब के हुन्छ, यी समग्र विषयमा उहाँसँगै चिरफार गर्ने प्रयास गर्नेछौँ। दत्त सर, स्वागत छ यहाँलाई।
जय गोरखनाथ।
कोरोनाले गर्दाखेरि मानिसहरूमा एकदमै ठुलो डर छ, त्रास छ। विश्व स्वास्थ्य सङ्गठन WHO ले पेन्डामिक महाव्यापीको नाम दिएको छ। नेपालमा लकडाउनले मात्र भएन, निषेधाज्ञा नै जारी गरिएको छ। वास्तवमा यो कोरोना भाइरस के हो? यो पेन्डामिक महाव्यापी हो कि महाआतङ्क हो?
कोरोना भाइरस एउटा ठुलो फ्यामिली हो यो, त्यहाँभित्र धेरै भाइरसहरू छ र यो भाइरसहरू चाहिँ तपाईँको श्वास प्रश्वास सम्बन्धी रोगमा चाहिँ हुने यो जिम्मेवार भाइरसहरू हो र यसलाई SARS-CoV-2 भनेर अहिले नाम दिएको छ, जसलाई पहिले नोभेल कोभिड-19 भनेको थियो। यो 2003 मा देखिएको सार्सकै अर्को रूप हो र यसको एउटा डरलाग्दो पाटो के छ भने यो बारम्बार म्युटेटेड भइरहेछ, त्यो सबभन्दा डरलाग्दो पाटो हो। एउटा सामान्य मान्छेको जब ब्लड टेस्ट गरिन्छ, त्यो टेस्टबाट थाहा पाउने हो कि यसलाई कोभिड लागेको छ कि छैन भन्दा टेस्ट दुई किसिमको देखिएको छ अहिले वर्तमान। एउटा तपाईँको ब्लड टेस्ट हुन्छ सानो किटमा, त्यो विदेशमा गरिन्छ, त्यो 15 मिनटभित्र त्यो रिजल्ट आउँछ। तर त्यो टेस्ट किटमा 15 मिनटमा रिजल्ट आए पनि के बताउँछ भने 10 दिन अगाडि उसलाई कोभिड लागेको थियो कि थिएन भन्दाखेरि त्यो उसको जुन एन्टिबडी काम गरेको छ कि छैन त्यसको आधारमा त्यो डिटेक्ट गर्ने हो। र स्वाब टेस्ट जुन छ त्यसको रिपोर्ट आउन अलिक टाइम लाग्छ, त्यो नाक र घाँटीबाट निकाल्ने हो, त्यसको रिपोर्ट आउन टाइम लाग्छ, तर त्यसले तत्काल उसलाई कोरोना भाइरस लागेको छ कि छैन त्यो बताउँछ। भाइरसहरूको चाहिँ दुई खालको गुण हुन्छन्। एउटा कस्तो हुन्छ भने महामारीको रूपमा फैलिने भाइरस उसको मोर्टालिटी रेट, मृत्युदर कम हुन्छन्, तर महामारीको रूपमा एकदमै ठुलो नफैलिने, कम सङ्क्रमण हुने यदि भाइरस हो भने त्यो विश्वव्यापी रूपमा सङ्क्रमण कम हुने तर मृत्युदर त्यसको बढी हुन्छ। तर यसको के छ भने सङ्क्रमण दर एकदम हाई छ, अहिले 0.001% यसलाई मृत्युदर भनिएछ, त्यसैले यसमा डराउनु पर्ने स्थिति छैन भने मेडिकल डाटाले प्रुभ गर्छ। WHO चाइनाको रिपोर्टको कुरा गर्छु, यसको इन्फेक्सन हुँदाखेरि यसको लक्षणहरू के छ? ज्वरो तपाईँको 87.9% ज्वरो आउँछ, 67.7% सुक्खा खोकी लाग्छ र थकावट भनेको 38.1% थकावट देखिएको छ र स्पुटम प्रोडक्सन जुन छ नि खोकीमा कफ, त्यो भनेको 33.4% देखिएछ भने श्वास प्रश्वासको समस्या तपाईँको 18.16%ले देखिएछ र अन्य लक्षणहरू सामान्य हिसाबले छ।
कोरोना भाइरसको कारणले गर्दाखेरि आज सारा मानिसहरू अत्यन्त डराएका छन्। तर अब एउटा समाधानको कुरो के भने रुस, चीन, अमेरिका लगायतले भ्याक्सिन पनि ल्याउँदैछ र रुसले त नेपाललाई फ्रीमा भ्याक्सिन प्रयोग गर्नको लागि आग्रह पनि गरेको छ। अब त भनेपछि अब यो कोरोनाबाट हामी मुक्त हुने भयौँ नि, होइन?
हजुर, तपाईँ बहुत राम्रो क्वेसन गर्नुभयो, यो हामी जान्नुपर्छ। अघि मैले भने SARS-CoV-2 जुन छ, जसलाई SARS-CoV-2 नाम दिएको छ, यो म्युटेटेड भएछ भनेपछि यसले आफ्नो स्वरूप परिवर्तन, क्षमता परिवर्तन गरिरहेछ, त्यो सबभन्दा ठुलो चुनौती हो। र भ्याक्सिन आउँदा आउँदा चाहिँ त्यो भ्याक्सिन त काम लाग्ने भएन उसलाई त, किन उसले त आफ्नो स्वरूप र गुण चेन्ज गरिरहेछ, भनेपछि त्यो भ्याक्सिन कसरी काम लाग्छ? एउटा ठुलो क्वेसन मार्क छ यो, त्यही मेडिकल फ्रेटर्निटीको मान्छेहरू जवाब दिनुपर्ने। र तपाईँलाई एउटा जानकारी गराउँ, भ्याक्सिनको विषयमा हामी अलिकति कुरा जान्नुपर्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन, दुर्भाग्य के हो भने हाम्रो देशको स्वास्थ्य मन्त्रालय चर्को कर नेपाली जनतासँग असुल्ने, त्योबाट चल्ने स्वास्थ्य मन्त्रालय विदेशबाट लोन लिएर हामीमाथि जुन लोन थपिँदैछ त्योबाट चल्ने जुन परियोजना बनाउँछ, विदेशबाट लोन लिएर जुन परियोजना बनाउँछ, यहाँका मन्त्रालयहरूले कसको इन्ट्रेस्टमा बनाउँछ पोलिसी त? विदेशीको इन्ट्रेस्टमा। अहिले world bank, WHO, IMF, Gavi भन्ने संस्थाहरूले यहाँका स्वास्थ्य मन्त्रालय चलाउँदैछ, उनीहरूको गाइडलाइनमा चल्दैछ, सारा अन्तर्राष्ट्रिय पोलिसीको अनुसार यिनीहरूको चल्दैछ। यहाँ एउटा ठुलो समस्या। र वर्ल्ड हेल्थ अर्गनाइजेसन यदि सबै कुरा हो भने हाम्रो यहाँ स्वास्थ्य मन्त्रालयको के काम? यति ठुलो जम्बो टोली कर्मचारीको के काम, मन्त्रीको काम? त्यसो भए मेरो क्वेसन त्यहाँ छ। र वर्ल्ड हेल्थ अर्गनाइजेसनको बारेमा म भन्न चाहन्छु, यो अन्तर्वार्ता सुन्ने सम्पूर्ण श्रोताहरूलाई म अनुरोध गर्छु, एउटा संस्था छ अमेरिकामा, वासिङटनमा, CATO, त्यसको नाम हो केटो इन्स्टिट्युट। त्यहाँ उनको एउटा किताब छ, त्यसमा चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन के को प्रयोजनले खडा गरिएको छ, कसको प्रयोजनले खडा गरिएको छ, कसले चलाएको छ भन्ने, कुन देशमा कसरी चलाएको छ, यसको बेनिफिट कसलाई हुन्छ भन्ने सारा कुरा उजागर गरेको छ। यो एउटा अन्तर्राष्ट्रिय मेडिकल माफियाहरूको लबी हो। यो संसारलाई चलाउने एउटा लबी छन् मुठीभरका। ती लबीको हातमा मेडिसिन कम्पनीहरू छन्, अन्तर्राष्ट्रिय मेडिसिन कम्पनीका मालिकहरू तिनीहरू हुन्, ब्याङ्कर्सहरू तिनीहरू हो, इन्सुरेन्स कम्पनी तिनीहरू हो, खनिजका मालिकहरू तिनीहरू हो। र तपाईँको बिउहरू छन् नि, हाइब्रिड बिउहरू छन्, मलहरू छन्, मोन्सान्टो जस्तो कम्पनी, बेयर्स जस्तो कम्पनीहरूको मालिकहरू तिनीहरू हुन्। अनि FMCG product जुन तपाईँको प्याकेटवाला जुन प्रोडक्ट छन्, यो कोकाकोला जस्ता कम्पनीहरू जुन छन्, प्याकेटवाला फुड बेच्छन्, तिनका मालिकहरू यही मालिकहरू हुन्। मिडियाहरूको मालिकहरू पनि तिनै हुन्, तिनीहरू यीभन्दा बाहिर छैनन्। हो, त्यसमध्ये यी सारा कन्ट्रोल संसारका लगभग लगभग यिनीहरूले गरेका छन्, खनिजहरूलाई कब्जा गरेर। र दोस्रो विश्वयुद्धपछि जब युरोपले हामी वार गर्दैनौँ भनेर डिसिजन गर्यो, त्यसपछि लडाइँ केमा गर्ने? अमेरिकनहरूको त सबभन्दा ठुलो कमाइ भनेको मिलिट्री फोर्स हो। युद्ध नीति उनीहरू अपनाएर आर्थिक मन्दीलाई उनीहरूले ठिक पार्छ, हतियार बेचेर, जबरजस्ती युद्ध थोपेर, जात जातिको नाममा, विभिन्न नाममा। म त्यसमा लामो जान चाहन्न। अब WHO कुरा गर्छु। WHO को बारेमा त्यसरी सबै कुरा उजागर केटो इन्स्टिट्युटले गरिसकेको छ। यो एउटा अन्तर्राष्ट्रिय औषधि कम्पनीहरूको लागि काम गर्ने एउटा कम्पोनेन्ट हो यो। अर्को तपाईँको छ coalition for epidemic preparedness innovation, CEPI भन्ने, अर्को गाभी भन्ने छ। यी तिनवटा संस्थाले तपाईँको कोभ्याक्स फेसिलिटी भन्ने एउटा खडा गरेका छ। कोभ्याक्स फेसिलिटी भनेको के हो भने अहिले एक खालको यो कोरोनाको मृत्यु दर बारम्बार यिनीहरूले समाचारमा हरेक कुरामा मृत्यु, कोरोना एकदम भयावह छ, पेन्डेमिक छ, डरलाग्दो छ, ज्यानमारा छ भनेर यिनीहरू जुन प्रचार गर्दैछ, त्यसको समाधानको उपाय के त? लकडाउन गरिदियो, मास्क लगाइदियो, सेनिटाइजर लगाइदियो, PCR test, ventilator, यो निश्चित व्यापारीको आम्दानी चाहिँ एकदम बढाइदिएछ। र लकडाउन गरेर सारा संसारको अर्थनीति मेरुदण्ड तोडिदिएछ, लोकल उत्पादनहरू तोडिदिएछन् र हामी एकदम अपाहिज अवस्थामा, किन मेडिकल टर्मोलोजी भन्ने बित्तिकै हामी आत्तिन्छौँ, ओहो एकदमै गाह्रो कुरा हो। मेडिकल टर्मोलोजी पढ्नको लागि तपाईँ कुनै डिग्री लिनु जरुरी छैन। हामी कुनै पनि किताब पढ्दाखेरि त्यसको अलिकति अध्ययन गऱ्यो भने त्यो कुरा धेरै कुरा जान्न सकिन्छन्। संसारमा सबै कुरा एकदम सहजीकरण भइसकेको छ। तर यहाँ त मेडिकल टर्मोलोजी भनेपछि हामी त एकदम डराउँछौँ। हामी अत्याधिक समय केमा खर्च गर्छौँ? टिकटकमा, सोसल साइटमा, मनोरञ्जनमा, वाहियात न्युजमा हामी खर्च गर्छौँ समय। यस्ता कुराको वास्तविक खोज्न हामी सक्दैनौँ। कार्ल पोपरको एउटा भनाइ छ, knowledge will not advance by repeating the same things, knowledge will advance by refuting the false dogmas. भनेपछि कुरा तपाईँ जुन पढ्दै हुनुहुन्छ त्यही कुरालाई बार बार दोहोऱ्याउनुहुन्छ, मान्नुहुन्छ भने तपाईँ हामी ज्ञानी हुन्नौँ। त्यसको अनुसन्धान गर्नुपर्छ। त्यही अन्तर्गत यिनीहरूले चाहिँ एउटा नेक्सस चलाउँदैछ म भन्छु। भ्याक्सिन कम्पनीको विषयमा भ्याक्सिनले समाधान साँच्चैकै गर्छ त? एउटा चुनौती छ, म अघि पनि भने कि कोरोना भाइरस जुन SARS-CoV-2 छ, यसले आफ्नो गुणधर्म चेन्ज गरिरहेछ, बारम्बार सेप चेन्ज गरिरहेछ। कसरी भ्याक्सिन तयार गर्छ, कसरी भ्याक्सिन काम गर्छ, एउटा चुनौती त्यहाँ देखियो। दोस्रो कुरा 2015मा म भन्दै गरेको कुरा रेकर्डमा छ यो कुरा। 2015मा बिल गेट्सले टेड टक भन्ने छ, TED talk so छ एउटा, त्यो टेड टक सोमा उहाँले केही कुराहरू यसै विषयमा, यही रोगका विषयमा कुरा गरेछ अघोषित रूपले। हो, मैले टियुको प्रोग्राममा भनेकै थिएँ, यो लकडाउनको 7 हप्ता अगाडि भारत, अमेरिका जस्तो देशहरूले नियोजित रूपले 2020मा संसारभरि आर्थिक मन्दी ल्याउँदैछ। त्यस्तै कसरी थाहा पायो भने भन्छु म तपाईँलाई, बिल गेट्सले 2015को टेड टकको सोमा 10 देखि 15% पपुलेसन कन्ट्रोल गर्नका लागि भ्याक्सिनेसन हो भनेर भन्नुभएको छ, नम्बर 1। नम्बर 2, उहाँ मेडिकल डिग्रीको मान्छे पनि होइन, उहाँ एभरेज स्टुडेन्ट हो। तर उहाँले तपाईँको विश्वमा हुने आउने महामारीको विषयमा, महाव्याधिको विषयमा, विभिन्न रोगको विषयमा, भाइरसको विषयमा, ब्याक्टेरियाको विषयमा उहाँले पहिल्यैदेखि भविष्यवाणी गर्नुभएको छ र अहिलेको जुन परिस्थिति छ त्यो पहिले उहाँले भन्नुभएको छ। त्यसको लागि हामी पहिले सचेत हुनुपर्छ। हवाई यात्राहरू बन्द हुन्छन्, व्यापारहरू ठप्प हुन्छन्, मान्छेहरू मर्छ भनेर उहाँले पहिले भन्नुभएको छ कुरा। कहाँबाट उहाँलाई आकाशवाणी भयो यो कुरा? उहाँले त्यो स्रोत खुलाउनु पर्यो। अनि कोभिडको विषयमा उहाँले पहिल्यै तपाईँको दर्ता गर्नुभएछ पेटेन्ट राइटको लागि, भ्याक्सिनको विषयमा। यो आफैमा ठुलो प्रश्न चिन्ह हो। र एउटा जानकारी गरौँ, म पहिला पनि भनेको थिएँ 3 वर्ष अगाडि एउटा राष्ट्रिय च्यानलमा बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले, बिल गेट्स एउटा सफ्टवेयर कम्पनीको मालिक मात्र होइन, उनी एक दर्जनभन्दा बढी कम्पनीका भ्याक्सिन कम्पनी, औषधि कम्पनीकामा उनका लगानी छन्। र औषधि जुन छ, तपाईँ बिमार भएपछि औषधि खाने हो, बिमार पार्ने माध्यम कसरी छ म त पछि कुरा गर्छु। बिमार नपरेपछि त औषधि खानुहुन्न, तर यस्ता खालका महाव्याधि नियोजित रूपले प्लान्टेड गर्यो भने त भ्याक्सिन लगाउन त बच्चादेखि बुढो सबै लाउनुपर्छ, त्यो त पर्मानेन्ट आम्दानी भयो भन्ने क्वेसन मार्क त्यहाँ छ। यसको रेफरेन्स म अथेन्टिक कुराहरू म गर्छु। अहिले विश्वमा के गर्छ भने अमेरिका, युरोप लगायतका कम्पनीहरूले कोभ्याक्स जुन अघि समिति जुन बनेछ नि, कोभ्याक्स फेसिलिटिजले के गरेछ भने 2021 को अन्तिमसम्म हामीले सबैलाई भ्याक्सिनेसन गरिसक्नुपर्छ भनेर उहाँले भन्नुभएछ। त्यस अन्तर्गत तपाईँको जापान, अमेरिका र युरोपियन युनियनले तपाईँको एडभान्समा बुक गरेको छन् भ्याक्सिनेसनको लागि विभिन्न कम्पनीसँग। ती देशहरूले अलरेडी भ्याक्सिन बुक गरिसकेको छ भने अरू गरिब देशहरू पाउँछ कि पाउँदैन भनेपछि यी समिति जुन छ, तिनवटा संस्था WHO, CEPI र गाभी मिलेर कोभ्याक्स फेसिलिटिज र जुन एउटा समिति बनाएको छ, त्यसको काम के हो त गरिब राष्ट्रलाई कसरी भ्याक्सिनेसन पुर्याएर कोभिडबाट बच्ने जुन उनीहरूले एउटा नियोजित तरिकाले एउटा प्लानिङ गरेको छ नि, त्यस अन्तर्गत के छ भने अमेरिकन युनियनले तपाईँको गाभीले एउटा बोर्ड एग्रिमेन्ट बनाएको छ, गाभीको जुन बोर्ड छ त्यसले एउटा एग्रिमेन्ट बनाएको छ, त्यसमा गरिब देशको लागि भ्याक्सिन प्रोभाइड गर्ने त्यसले 3 खालको गरेको छ। त्यसमध्ये सबभन्दा कम आम्दानी लो इन्कम कन्ट्री भनेर एउटा शब्द राखेको छ, त्यसमध्ये नेपाल पर्छ। नेपालले एप्लाई गरिसकेको छ हेर्नुहोस् भ्याक्सिनको लागि, नेपाललाई लो इन्कम कन्ट्रीमा राखेको छ, त्यसमा नेपाल गरिसकेको छ। अब धनी देशमा तपाईँको अमेरिकन, युएस र युरोपियन युनियन, जापानले 1.3 बिलियन डोजको लागि एप्लाई गरिसकेको छ, प्री एडभान्स बुकिङ गरिसकेको छ। अमेरिकाले 6वटा भ्याक्सिनेसन कम्पनीको लागि भ्याक्सिन कम्पनीसँग उसले 800 मिलियन डोजको लागि एग्रिमेन्ट एडभान्समा गरिसकेको छ भने युरोपियन युनियनले 30 मिलियन डोजको लागि अक्सफोर्ड विश्वविद्यालयसँग गरिसकेको छ। त्यस्तै बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले भारतमा सेरम इन्टरनेसनल इन्स्टिट्युट अफ इन्डियामा 100 मिलियन डोजको लागि उसले फिक्स गरेको छ र के भनेछ भने $3 बाँट्नु, बाँकी खर्च हामी बेहोर्छौँ। अब यहाँ कुरा आउँछ, बिल एन्ड मेलिन्डा गेट्सले $3 बेच्नु भनेको छ, बाँकी खर्च बेहोर्छौँ। यही Bill and Melinda Gates foundation हो जसले अफ्रिका र एसियन देशमा पोलियोको भ्याक्सिन बाँड्दाखेरि हजारौँ मान्छे मरे, बच्चाहरू मरे, हजारौँ मान्छेहरू अपाङ्ग भए, लकुवा मारे, प्यारालाइसिस भए। त्यो विषयमा ठुलो उत्पात हुँदाखेरि ती देशको सरकारहरूलाई किनेर यो मुद्दा दबाइयो। यो बारम्बार एक्टिभिस्टहरूले अन्तर्राष्ट्रिय रूपमा उठाइरहेछ र यो रेकर्डेड छ। एउटा कुरा, मेलिसा मेल्तोन भन्ने युवा महिला एक पत्रकारले के गर्ने भने टेक्सासको एउटा प्रोग्राममा बिल गेट्सलाई सोधे उनले कि तपाईँको भ्याक्सिनले, प्रसङ्ग अर्कै थियो, उनले अचानक सोधिदिए त्यहाँ, तपाईँको भ्याक्सिनेसन प्रोग्राम जुन छ, पोलियोको programme Bill and Melinda Gates फाउन्डेसनबाट जुन फ्रीमा बाँड्नुभयो त्यसको बापत यो यो क्षति भएको छ, यसमा के जवाब दिँदाखेरि, जवाब माग्दाखेरि त्यहाँ बिल गेट्स आत्तिनुभयो। उहाँको बडी ल्याङ्ग्वेजले स्पष्ट झल्किन्छ, उहाँ चस्मा खोल्ने लाउने, जवाब स्पष्ट दिन सक्नु भएन उहाँले। र द ल्यान्सेट भन्ने प्रेस्टिजियस जर्नलमा बिल एन्ड मेलिन्डा गेट्सले कसरी फ्रीमा सामान दिन्छ र त्यसको बाबत खरबौँ रुपियाँ कसरी कमाउँछ भन्ने स्पष्ट त्यहाँ जर्नलमा उल्लेख छ।
भ्याक्सिनको विषयमा यहाँले ठुलो प्रश्न उठाउनुभयो, तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियाले भ्याक्सिन नै यसको समाधान हो भनेर बारम्बार रूपमा उठाइरहेका छन् र आम विश्वका नागरिकमा पनि अब भ्याक्सिन आइसकेपछि यो कोरोना भाइरसको समाधान हुन्छ भन्ने एक खालको उनीहरूमा ढुक्कता पनि देखिन्छ।
हेपाटाइटिस बी को ब्रान्ड एम्बेसडर को थिए भारतमा? अमिताभ बच्चन थिए। त्यही हेपाटाइटिस बी को भ्याक्सिनेसन स्कुल स्कुलमा लगाएपछि महिलाहरूमा 18 देखि 20% महिलाहरूमा के भेटियो भने ल्युपस एरिथ्रोमाइटोसिस भन्ने एउटा बिमारी देखियो। त्यो लागेपछि स्टेरोइड खानुपर्छ र लङ टर्म स्टेरोइड खानाले अर्ग्यान ड्यामेज हुन्छ भन्ने कुरा स्पष्ट छन्, त्यो मेडिकल फ्रेटर्निटीले अस्वीकार गर्न सक्दैन। र पछि भारतमा तपाईँको हेपाटाइटिस बी को विरुद्ध जब मुद्दा हाले ती सारा सङ्घ संस्थाहरू बन्द गरे। त्यही अमिताभ बच्चन अस्ति बिरामी भए, उनी त ब्रान्ड एम्बेसडर थिए नि हेपाटाइटिस बीको। यो प्रोपागान्डा के हो भने कोरोनाको ब्रान्ड एम्बेसडर अब ठुल्ठुलो मान्छेहरूलाई देखायो भने त तपाईँ याद गर्नुभएछ संसारभरि ठुल्ठुलो मान्छेहरूलाई कोरोना लागेको छ, के उनी सेफ्टी मेन्टेन गरेको छैन त? आम मान्छे जस्तो बाध्यता भएर बाहिर जान्छन् उनीहरू, कसरी लाग्छ कोरोना उनीहरूलाई? कि त कोरोना सबैलाई लागेको हुनुपर्छ, कि त कोरोना हाम्रो बडीमै छ, हाम्रो बडीमै भाइरस हुनुपर्छ, त्यसैलाई यिनीहरूले व्यापार बनाएको छ कि? र अर्को जुन मिडिया कुरा गर्नुभयो नि, जुही चावला भन्ने इन्डियन फिल्मको एक्ट्रेस छ नि एकजना, जति पनि एडमा खेलाडीहरू र कलाकारहरू आउँछ नि, के उनीहरू विज्ञ हो त जुन प्रचार गर्छ सामानको? तर हामी त त्यसैबाट मक्क प्रभावित भएर हेर्छौँ, त्यही मिडियाबाट आउने होइन। त्यही जुही चावलाले तेलको प्रचार गर्छन्, तिनका जुन अहिले बुढा छन् ती बुढा एकदम धनी मान्छेमा पर्छन्, तिनको कपालमा टाउकोमा किन कपाल छैन त? यो कुरा कहिले सोच्नुभएछ? त्यो दर्शकहरूले जुही चावलाले हेरेर जुन तेलको प्रचार गरिन्, जुन तेल लाउन थालिन्, उनका बुढा जुन यति धनी मान्छे त्यही तेल किन किन लाएनन् होला? टाउकोमा त कपाल किन छैन त? यो प्रोपागान्डा मिडियाको, ठुलो मिडियाको प्रोपागान्डामा नजाउँ, यो फ्याक्ट कुरा बुझौँ। कोरोना भाइरस के छ भने, भाइरस भनेपछि जुन हामी एउटा डराउँछौँ नि, यो डराउनै पर्ने कुरा केही पनि होइन। भाइरस जीवित हुन्छ शरीरभित्र, बाहिर तपाईँको मृत हुन्छ भन्छ, यो विज्ञले भनेको कुरा। र हाम्रो शरीरमा 120 ट्रिलियन सेलहरू छ, जसमध्ये 360 ट्रिलियन तपाईँको जर्म सेल्सहरू छ। मुखमा मात्रै तपाईँको 3 बिलियन जर्म्सहरू छ हाम्रो। हामी जर्म्सै जर्म्सले बनेको छौँ हामी। त्यो जर्म्सहरू मऱ्यो भने, इम्ब्यालेन्स भयो भने हामीलाई रोग लाग्छ। हो, हाम्रो इम्युन पावर बलियो हुनुपर्छ। अब एउटा कुरा जोड्न खोजेँ, भ्याक्सिनको विषयमा अघि भने, भ्याक्सिनको विषयमा धेरै प्रश्नहरू उठिसकेका छन्। सरकारले विभिन्न तपाईँको 1000 जनाभन्दा बढी जर्मनमा तपाईँको डक्टरहरूले भ्याक्सिनको विषयमा यो पुरा कोरोनाको स्क्याम हो भनेर उनीहरूले प्रश्न उठाइसकेका छन्। तपाईँको इटलीको डक्टरहरूले प्रश्न उठाइसकेका छन्। यो अन्तर्वार्ता हेर्ने यहाँ विज्ञहरू हुनुहुन्छ होला, साधारण आम जनसमुदाय लगायतका सबैलाई अनुरोध गर्छु, कुन देशले मास्क लगाउन प्रतिबन्ध गरेको छ? मास्क लाउनु हुँदैन, जरिवाना ठोक्छ। तर कतिपय देशले मास्क लगाएन भने जरिवाना ठोक्छ। कुन देशमा कोरोनाको नामसम्म लिन पाउँदैन? तपाईँले कस्तोसम्म गरेछ भन्ने हेर्नुहोस्। अस्ट्रेलियाको deputy chief medical officer Nick कोर्सवर्कले के भनेछ भने, यदि जसले भ्याक्सिनेसन लाउँदैन हामी उसलाई होम क्वारेन्टाइन अनिवार्य राखिदिन्छौँ। त्यो खालको जेल होइन। तपाईँले भ्याक्सिनेसन लगाएन भने तपाईँलाई जबरजस्ती राखिदिन्छ। भनेपछि आउने दिनमा अनिवार्य भ्याक्सिनको सर्टिफिकेट, PCR टेस्टको सर्टिफिकेट, इन्सुरेन्स गर्नुभएको छ कि छैन, यो तिनवटा देखाएपछि मात्रै तपाईँ हवाई यात्रा गर्न पाउने, एक ठाउँबाट अर्को ठाउँ जान पाउने, स्कुलमा बच्चाको एडमिसन गर्न पाउने, सरकारी काम सुविधा लिन पाउने, यो नियम यो नेपालमा लाग्छ भने हामी आश्चर्य मान्नु पर्दैन। फेरि एसरफे भने भेन्डर एकजना महिला थिइन् तपाईँको, उनको घर पर्थमा थियो अस्ट्रेलियामा, उहाँलाई पर्मिसन दियो गभर्मेन्टले, उनलाई क्वारेन्टाइन बस्न भन्यो होटलमा, आफूले खर्च गरेर उनी होटलमा क्वारेन्टाइन बस्नुपर्ने। हेर्नुहोस्, नेपालमा पनि त्यही कुरा आइरहेछ नि त, होटलमा बस्नुपर्छ क्वारेन्टाइन विदेशबाट आउनेले, धेरैवटा देशमा लागू गरेको छ। अनि उनले ट्रकमा लुकेर गएर उनी अर्को साथीकोमा गएर बसिन्, पुलिसले पत्ता लगाएर उनलाई जेलमा हालिदिएछन्। यो अन्तर्राष्ट्रिय न्युजमा आएको कुरा हो। न्युजिल्यान्डको हेल्थ डाइरेक्टर डाक्टर एस्ले बुमफिल्डले के भनेछ भने, उनले स्वीकार गर्नुभएको छ अन्तर्राष्ट्रिय मिडिया भने, हामीले धेरैवटा परिवारलाई फोर्स क्वारेन्टाइन गर्न बाध्य गरेका छौँ पैसा तिरेर। सरकारले व्यापार गर्यो होइन यो। अर्को तपाईँको कोलम्बियाको जर्नलिजमले एउटा रिपोर्ट निकालेको छ, and Bill and Melinda Gates फाउन्डेसनको र गाभीले के गरेछ भने, फेसबुक इन्स्टाग्राम सोसल साइटमा यदि कोरोना भ्याक्सिनको विरुद्धमा, कोरोनाको विषयमा नेगेटिभ विज्ञहरूले जुन कुरा राख्छ त्यो तुरन्त डिलिट गरिदिने। त्यो त कोलम्बियाको जर्नलिजमले सबै एक्सपोज गर्दैछ त्यो कुरा। अस्ति जुन तपाईँको हाम्रो डाक्टर बीपी तिमिसिना हाम्रो आयुर्वेदका डक्टर हुनुहुन्छन्, उनले त कोरोनाका धेरै बिरामी ठिक पारेका छन्, उहाँको अन्तर्वार्ता पनि धेरै हेर्न सक्नुहुन्छ, उहाँको पनि एउटा भिडियो डिलिट भयो। यहाँ अन्तर्राष्ट्रिय रूपमै धेरै मान्छेका भिडियोहरू डिलिट भएका छन्, फेसबुक पोस्टहरू हाम्रै डिलिट भएका छन्, मेरो पहिलाको फेसबुक डिलिट भएका छन् यही विषय लेख्दाखेरि। किन भयो यो? यो त अन्तर्राष्ट्रिय न्युजमै आएको कुरा हो नि त। अर्को भन्छु, एस्ट्राजेनेका कम्पनीको सिनियर एक्जिक्युटिभ टिमका हेड तपाईँको रुड डबरले के भनेछ भने कि भ्याक्सिनेसनको विषयमा हामी कुनै जिम्मेवार लिन्नौँ यसको साइड इफेक्टको बारे, यो 4 वर्षसम्म यसको साइड इफेक्ट देखिन सक्छ होला। र एस्ट्राजेनेका लगायतका अरू जुन भ्याक्सिन बनाउने कम्पनीले स्पष्ट गभर्मेन्टलाई भनेका छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई, कि यसका बारेमा यदि भ्याक्सिनले कुनै साइड इफेक्ट गर्यो अथवा कुनै अन्य समस्या ल्यायो भने यो जिम्मेवारी हामी लिन्नौँ भनेर उहाँहरूले स्पष्ट भनेछ र अन्तर्राष्ट्रिय मिडियामा आएको छ। त्यो सारा रेकर्ड मैले राखेको छु, कसैलाई चाहियो भने उसँग टेबल टक गर्न तयार छु। रोबर्ट एफ केनेडी लगायतका रिचर्ड र म्यारीले फ्लू सर्टलाई अनिवार्य गर्नु हुँदैन भनेर भनेको छ। र आश्चर्य कुरा गरौँ, यो ठुलो एउटा बिजनेस हो। अमेरिकामा एक दर्जन जति भ्याक्सिन तपाईँ लगाएन भने तपाईँको बच्चा स्कुलमा पढ्न पाउँदैनन्, यात्रा गर्न पाउँदैनन्। अमेरिकाको सिस्टमहरू छन्, विभिन्न देशमा सिस्टमहरू छन् र अस्ट्रेलिया लगायतका देशमा जबरजस्ती फोर्सफुल्ली भ्याक्सिन लाउनुपर्छ भनेर उर्दी जारी गरिसकेका छन्।
दत्त सर, अब यहाँले जो मोडर्न भ्याक्सिन काम लाग्दैन भनेर भन्नुभयो, यता आयुर्वेदिकबाट यो सम्भव छ कि छैन? आयुर्वेदिकका व्यक्तिहरू किन बोल्दैनन्, सम्बन्धित व्यक्तिहरू?
मोडर्न मेडिसिन काम लाग्दैन भनेर मैले भनेको होइन, संसारका ठुल्ठुलो विज्ञहरू भनिसकेका छन्। जर्मनमा 1000 जनाभन्दा बढी डक्टरले अहिले भर्खरै यो विषयमा ठुलो क्वेसन मार्क गरेको छ। इटली लगायतका विभिन्न देशमा गरेको छ। विभिन्न देशमा तपाईँको आन्दोलनहरू भइरहेछ, यहाँ भएको छ नेपालमा। एउटा क्वेसन म गर्छु, आयुर्वेदलाई तपाईँको सबभन्दा सनातनी, सबभन्दा पुरानो विज्ञान तर सबभन्दा बढी उपेक्षित आयुर्वेद नै हो। हाम्रै मूल हो नि त आयुर्वेदको लागि। यसमा के छ, राज्यले आयुर्वेदलाई कतिको सपोर्ट गरेको छ, कतिको प्रमोट गरेको छ, यसलाई अल्टरनेट मेडिसिनमा, वैकल्पिकमा राखिदिएछ तपाईँको।
योभन्दा लज्जास्पद कुरा के हुनसक्छ? युग कति कति वर्षको युग, चारवटा युग थियो नि त हाम्रो त, कति वर्षको युग हो? अनि मोडर्न मेडिसिन आएको कति वर्ष भयो? अनि मान्छेले कसरी बाँचे त त्यति? कसरी मान्छे हाम्रो पिता पुर्खाहरू कसरी आए त? पक्कै पनि आयुर्वेदको उसले गरेको हो, समाधान गरेको हो। र तपाईँलाई जानकारी गराउँ आयुर्वेदको विषयमा, सन् 1742मा भारतमा तपाईँको British scientist doctor TZ Holwell 1742मा आउनुभयो उहाँले, र 1747मा उहाँले एउटा रिपोर्ट दिनुभएछ कि स्मल पक्सको जुन समाधान छ, भ्याक्सिनेसन छ, त्यो आयुर्वेदमा छ। र त्यो रेकर्ड जुन छ, त्यो रेकर्ड तपाईँको रोयल कलेज अफ फिजिसियन लन्डनको ग्लास केसमा राखिरहेको छ त्यो कुरा। तर त्यो कुरा नेपालले प्रमोट गर्दैन। जुन आयुर्वेद भएको देशहरू जुन छ त्यो प्रमोट गर्दैनन्, पश्चिमाको भ्याक्सिन युज गर्छ, जुन भ्याक्सिन विषयमा लाखौँ क्वेसन उठिसकेको छ। आयुर्वेदमा छ त त्यो कुरा, र आयुर्वेदले बोलेपछि सुनवाई हुँदैन त्यसको कुरा। हामी पश्चिमा दृष्टिकोणले हेर्छौँ, नेपाली जनता पनि, संसार अहिले त्यस्तै त्यस्तै भएको छ। पश्चिमा दृष्टिकोणले, पश्चिमा सिद्धान्तले हाम्रो जीवन पद्धति चलेको छ। 90% हाम्रा जुन खानपिनमा थियो, पहिला के थियो त? 90% हाम्रो खानपिन थियो भने 10% बाहिरको थियो। अहिले 10% पनि छैन हाम्रो जीवनशैली। अनि बिमार हुँदैन त हामी। 500 वर्षसम्म एउटा मान्यता स्थापित थियो, टोलेमी भन्ने वैज्ञानिक भनेको थियो सेकेन्ड सेन्चुरीमा सूर्य पृथ्वीको वरिपरि घुम्छ। यो 500 वर्षसम्म यो मान्यता स्थापित थियो। तर तपाईँको कपर्निकसले पछि स्थापित गर्यो होइन, पृथ्वी सूर्यको वरिपरि घुम्छ, जब उनी पश्चिमा दर्शनसँग परिचित भए। तपाईँले एउटा किताब पढ्न भन्छु म, त्यो किताब पढ्नु अगाडि त्यो एउटा सानो घटना भन्न चाहन्छु म। दुईजना हस्बेन्ड वाइफ डक्टर थिए, तिनका छोरा मानसिक रूपले कमजोर थिए। संसारका विभिन्न ठाउँमा चिकित्सा गर्न पठाए, चिकित्साबाट ठिक भएन। नभएपछि उनलाई पूर्वीय दर्शनका एकजना मित्रले भने, तिमी आफ्नो छोरालाई भन पार्कमा गएर पुरानो रुखलाई अँगालो मार्न। उनीहरू हाँसेर उडाए कुरा। तर उनका छोराको कोठाको ढोका खुल्ला थिए, छोराले सुने। केही हप्तापछि छोरामा जब परिवर्तन देखेपछि बाउआमाले खोजी गर्न थाले, छोराले के गर्छ भन्दाखेरि सूर्य उदयभन्दा पहिला छोराले गएर 1-1.5 घन्टासम्म पुरानो रुखलाई अँगालो मार्छ र केही वर्षपछि छोरा ठिक भए। तिनका बाउले एउटा किताब लेखेको छ बुवाले, ब्लाइन्डेड बाई साइन्स। तिनका नाम हो म्याथ्यू सिल्भरस्टोन। पश्चिमा औषधि पद्धति, पश्चिमा संस्कारको विषयमा, टेक्नोलोजीको विषयमा सारा कुरा उजागर गरिदिएको छ। एडीएचडी भन्ने एउटा बिरामी छ। त्यो बिरामी भनेको बच्चा जब एकदमै हाइपर हुन्छ नि, बच्चा एकदमै चञ्चले हुन्छ, एकदमै उछलकुद गर्छ, ट्यालेन्ट हुन्छ, जे पनि क्वेसन सोधिदिने, त्यो बिरामीलाई भन्छ एडीएचडी। यो बिरामीलाई स्थापना गर्ने लियोन आइसनबर्ग हो। क्यान्सर लागेर मर्ने बेलामा गीता पढ्दा पढ्दै जब उहाँलाई आत्मबोध भयो, उहाँले स्वीकार्नुभयो पत्रकारहरूलाई बोलाएर, म अर्बौँ रुपियाँको लोभमा मैले औषधि कम्पनीसँग पैसा लिएर यो रोग स्थापित गरेको छु। तर पनि त्यो औषधि अहिले पनि चलिरहेछ। र जन हपकिन्स इन्स्टिट्युटको रिपोर्ट हेर्नुहोस् त, आज कोरोनाले वर्षमा कति मान्छे मरिरहेछ, महिनामा कति मान्छे मरिरहेछ। त्यसको लागि सारा संसार तपाईँको लकडाउन गरिदियो, सारा कुरा अस्तव्यस्त गरिदियो, मानवको जीवन अस्तव्यस्त गरिदिएछ। तर जन हपकिन्स इन्स्टिट्युटको रिपोर्ट हेर्नुहोस् त, तेस्रो ठुलो कारण भनेको एडिआर हो, मान्छेको मृत्यु हुने तेस्रो ठुलो कारण। एडिआर भनेको एडभर्स ड्रग रियाक्सन, औषधिको कारणले मान्छे मरेको छ। अनि खोइ त त्यो विषयमा चासो लिएको। रोग तपाईँको शरीरमा नलाग्नका लागि तपाईँको इम्युन पावर मजबुत हुनुपर्छ। तपाईँको इम्युन पावर मजबुत हुनका लागि तपाईँले खुला आकाशमा सास लिनुपर्छ। तर के गर्छ तपाईँले? मास्क लगाइदिएको छ। हाम्रो शरीरमा पिएच भ्यालु 7.4 देखि 7.6 हुनुपर्छ, अनि हाम्रो इम्युन पावर एकदम प्रपर हुन्छ, शरीरको मेटाबोलिजम राम्रो हुन्छ, रोग लाग्दैन। तर बडीमा पिएच भ्यालु घट्छ। पिएच भ्यालु घट्ने मुख्य कारण भनेको बडी एसिडिक हुनु हो। बडी एसिडिक कतिखेर हुन्छ? जब हामी एसिडिक खानेकुरा, अहिलेको जुन जारको पानीहरू छन्, बोतलको पानी छन्, अथवा विषादी खानेकुराहरू खान्छौँ, खाने हरेक कुराको मात्रा हुन्छ, क्याटेगोरी हुन्छ, छुट्याएको हुन्छ। एसिडिक र क्षारीय पिएच भ्यालु चाहिँ फरक फरक हुन्छ। तपाईँ क्षारीय कुरा खानुहुन्छ भने तपाईँको इम्युन पावर बढ्छन्, पिएच भ्यालु बढ्छ। त्यस्तै हामी श्वास जब लिन्छौँ 250 देखि 350 ppm को हामी कार्बन डाइअक्साइड इनहेल गर्छौँ, श्वास लिन्छौँ। तर मास्क लगाउँदाखेरि फ्यालेको सास तपाईँको त्यही रिब्रिदिङ गरेको हो। 8400 ppm हामी श्वास कार्बन डाइअक्साइड भित्र जान्छ, त्यसले बडीलाई एसिडिक पार्छ र एसिडिक बडीले रोग निम्त्याउँछ। स्पष्ट कुरा हो। र डाक्टर ओटो, जसले रेस्पिरेटरी इन्जाइम र क्यान्सरमा नोबेल पुरस्कार पाएका छन्, उनले भनेका छन् कि बिमार बडी एसिडिक हुन्छ, हड्डी एसिडिक हुन्छ, रक्त एसिडिक हुन्छ, मांसपेशी एसिडिक हुन्छ। र यदि तपाईँको बडी पिएच भ्यालु प्रपर छ भने, मिलेको छ भने 20% बडी अक्सिजन कन्ज्युम गर्छ। वातावरणमा 21% अक्सिजन छ, तर अहिले पल्युसनले गर्दा, रुख कम भएको कारणले गर्दा, पुरानो रुख नभएको कारणले गर्दा, बड पिपलको रुख कम भएको कारणले, तुलसीको रुख कम भएको कारणले गर्दा सहरमा अक्सिजनको मात्रा जम्मा 14% छ भने गाउँतिर 17% छ। अनि हाम्रो मेन शरीरको सबभन्दा ठुलो कम्पोनेन्ट भनेको भिटामिन मिनरल्सहरू होइन, प्राणवायु हो, अक्सिजन हो। त्यसलाई हामी सबभन्दा बढी ध्यान दिनुपर्छ। त्यो भनेको इम्युन पावरले बढ्ने हो त्यो कुरा। त्यसैले मास्क लगाएर एउटा खतरनाक काम गरेका छन्। हो, सोसल डिस्टेन्सिङ चाहिन्छ, त्यसमा दुई मत छैन। सेनिटाइजरको प्रयोग गरेर छ, सेनिटाइजरमा के के मिलाइन्छ त, त्यसको असर के के छ? हाम्रो हातको यो ठाउँमा सेन्सिटिभ हो, यहाँ धेरै राम्रा कीटाणुहरू हुन्छन् हाम्रो शरीरलाई बचाउनलाई। सेनिटाइजर यहाँ हालेपछि त्यो कीटाणु मर्छ कि बाँच्छ के गर्छ भन्ने कुरा विभिन्न वैज्ञानिक तथ्यहरू आइसकेका छन्। त्यसले झन् कमजोर पार्छ। अब हात केले धुने त? हात धुनु पर्यो हामीले, हामी खरानीले धुनुपर्छ। स्थानीय गाईको गोबरबाट बनेको खरानी जसमा 40 देखि 46% अक्सिजन हुन्छ, वैज्ञानिक प्रुफ छ यो कुरा। त्यो कुरा प्रमोट गरेको भए आज यहाँ जुन विदेशबाट ल्याइने कच्चा पदार्थले जुन यहाँ सेनिटाइजर बनाइन्छ अथवा विदेशबाट सेनिटाइजर आउँछ, त्यसको साटो आज किसान धनी हुन्थ्यो कि हुँदैन थियो यहाँ खरानी बेचेको भए, त्यही खरानीले। र त्यो सेनिटाइजर तपाईँ हात धोएपछि, साबुनले हात धोएपछि त्यो जब पानीको माध्यमबाट खोला नालामा कहाँ कहाँ पुग्छ नि, त्यसले वातावरणलाई प्रदूषण गरिरहेछ। मास्क तपाईँ जब फाल्नुहुन्छ प्रदूषण त्यसले गर्छ। जसलाई रोग लागेको छ उनीलाई कसैले भेट्न आउँदा मास्क लगाउने हो। पहिला हाम्रा संस्कार के थियो भने हामी रुल अफ नेचरले चल्थ्यौँ। रुल अफ नेचर भनेको स्थानीय भूगोल अनुसार, उत्पादन अनुसार, मौसम अनुसार खानपान, रहनसहन, जात जाति, वेशभूषाहरू बनेका थिए हाम्रो। तर उनीहरू रुल अफ ल ल्याए, किनभने यो संसारका 90% सम्पत्ति मुठीभरका व्यापारीहरूसँग छ। ती व्यापारीहरूले आर्मी उनीहरूको व्यापार हो, हतियार बेच्ने, मिलिट्री फोर्स उनीहरूको व्यापार हो, अन्तर्राष्ट्रिय औषधि माफियाहरू तिनीहरू नै हुन्, ब्याङ्कर्स तिनीहरू नै हुन्, इन्सुरेन्स कम्पनी तिनीहरू नै हुन्, जीएमओसी हाइब्रिड कुराहरू सबै तिनीहरू नै हुन्, कुखाद्यहरू बेच्ने तिनीहरू नै हुन्। त्यसलाई उनीहरूले अनलाइनको मार्फत बेचे भने चाहिँ जस्तो एउटा चेन छ नि, त्यो स्थानीय अरू कुरालाई विस्थापित गर्नका लागि अनलाइनको मार्फत गर्नका लागि अनि सबै संसारका जनतालाई कन्ट्रोल गर्ने, को कता के गर्दैछ भनेर त्यो र एकाधिकार गर्नका लागि यिनीहरूले यसलाई चाहिँ एउटा एजेन्डा बनाएछन् विज्ञहरूले। केही महिनाको लकडाउनमा एमाजोन जस्तो कम्पनी, भ्यानगार्ड जस्तो कम्पनी, बिल गेट्स जस्तो व्यापारीहरू, वालमार्ट जस्तो कम्पनीहरूले यिनीहरूको ग्राफ कहाँ पुगे पैसा कमाउने। तर हाम्रो सबै ठाउँमा अर्थनीति बिग्रिएको छ। तपाईँ भाटभटेनी खुल्ला छ, अरू ठाउँ खुल्ला हुँदैन। अहिले संसारभरि यी मुठीभरका व्यापारीले निश्चित व्यापारीहरूको फाइदाको लागि सरकारलाई नियन्त्रण गरेको छ। यी सरकारका बसेका जिम्मेवार व्यक्तिहरू पनि, चाहे नेता होस्, पोलिटिसियन होस्, ब्युरोक्राट्स होस्, यिनीहरूलाई कस्तो अवसर भएको छ भने क्राइसिस खडा भएको बेलामा जुन अवसरलाई यिनीहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि नियोजित रूपले जुन काम गर्दैछन्, व्यक्तिगत फाइदा लिँदैछन्, यही नै सबभन्दा ठुलो भाइरस हो। कोरोना भाइरस खतरनाक होइन जति यस्ता क्राइसिसका बेला फाइदा उठाउने यी व्यापारीहरू, यो पोलिटिसियनहरू, यो ब्युरोक्राट्सहरू, यो दलाल व्यापारीहरू मुठीभरका जुन लुटिरहेछ, यिनीहरू रियल भाइरस हो।
भनेपछि उनीहरूले संसारलाई कब्जा गर्न चाहन्छन्, आफ्नो मुठीमा पार्न चाहन्छन्।
गरिसकेका छन्। यो थर्ड वर्ल्ड वार हो, अघोषित रूपले यो थर्ड वर्ल्ड वार हो, यसरी बुझ्दा हुन्छ हामीले। सुन्न, वर्ल्ड वार के को लागि हुन्छ?
लकडाउन, हजुर,
मुठीभरको व्यापारिक फाइदाको लागि, हतियारको लागि बेचेर अमेरिकाले। सेकेन्ड वर्ल्ड वार पनि त्यही भयो, यसमा पनि त्यही हुँदैछ। एउटा जानकारी तपाईँले गराउँ, इजरायलको एउटा राष्ट्रिय पत्रिका the times of Israel, त्यसका जुन चिफ अफिसरले के भनेछ भने हामीले विभिन्न खालका गतिविधि अपरेसन गऱ्यौँ, यो पहिलो जिम्मेवारी हो कि हामीले भेन्टिलेटरको व्यवस्था गर्ने, विभिन्न देशहरूसँग मिलेर मास्कको व्यवस्था गर्ने, किटको व्यवस्था गर्ने, यो पहिलो जिम्मेदारी पाएका छौँ, योभन्दा पहिले पाएको थिएनौँ। यो इजरायलको मिलिटरी इन्टेलिजेन्स टेक्निकल युनिटको 81st technical डिपार्टमेन्टका चिफले के भनेछ भने हामीले यस्ता खालका कहिले पनि जिम्मेवारी पाएका थिएनौँ। N95 mask किन्ने, PCR test गर्ने, भेन्टिलेटर किन्ने, ठाउँ ठाउँमा व्यवस्थित गर्ने, यो त इजरायली मिलिटरी फोर्सको उसको इन्टेलिजेन्सले रिपोर्ट दिएको छ, यो पत्रिकामा आएको कुरा हो। त्यसैले के बुझ्नुपर्छ भने हेर्नुहोस्, यो सारा कुरा यिनीहरूको मुठीभरका व्यापारीको लागि गर्दैछन्। यो कुरा नेपाली जनताले के गर्नु पर्यो, यसको समाधान के भने हामी
समाधानमा म जान्छु। त्योभन्दा अगाडि लकडाउन नेपालमा अहिले त निषेधाज्ञा नै जारी गरेको छ।
हजुर
यो लकडाउन पनि उनीहरूकै एजेन्डा हो।
बिल्कुल सरकारले लकडाउन किन गर्यो? रोग नफैलियोस्, सङ्क्रमण नफैलियोस्, त्यही होइन। इम्युन सिस्टम तपाईँको कमजोर भएपछि त तपाईँको सङ्क्रमण यतिकै फैल्छ। इम्युन सिस्टम जाँड रक्सी बिकिरहेछ, माछा मासुले इम्युन सिस्टम कमजोर गर्छ, त्यो चाहिँ बिकिरहेछ। खानेपानीमा क्लोरिन मिलाउनु भएको छ, त्यसले अर्गान ड्यामेज गर्छ, त्यो चाहिँ गइरहेछ। चिनी तपाईँको कोकेनभन्दा 7 टाइम्स हार्मफुल हो, त्यो बिकिरहेछ। नुनमा एल्युमिनियम सिलिकेट, आयोडिनको नाममा एल्युमिनियम सिलिकेट ल्याएर बेचिरहनु भएको छ, त्यो शरीरलाई नपुंसक मान्छेलाई बनाउँछ, विभिन्न रोग गराउँछ, त्यो बेचिरहनु भएको छ। सरकार खोइ जिम्मेदार बनेको? मेन स्ट्रिम मिडिया र सरकार, केही व्यापारी कहिले पनि चर्चाको विषय बनाए ब्युरोक्राट्सले? कोरोनाले मरेको संसारमा महिना दिनमा कति मान्छे पर डे यहाँ सुसाइड कतिजना गरिरहेको छ नेपालमा, त्यसको खोइ उपाय त? यो लकडाउनले यसका अर्को असर भनेको आर्थिक पाटोमा मान्छे खान पाएको छैन, घर भाडा तिर्न पाएको छैन, रुम भाडा लिएको त्यो तिर्न पाएको छैन, ब्याज तिर्नुपर्ने अवस्था अनिवार्य छ ब्याङ्कको, किस्ता तिर्नुपर्ने अनिवार्य छ सहकारीको, साहुसँग व्यक्तिगत लोन लिएको छ, जमिन सुन राखेर, त्यो विषयमा खोइ सरकारले यो विषय चर्चा चलाएको? बेरोजगारीको विषयमा सरकारले खोइ चर्चा चलाएको? किसानको उत्पादन जुन भइरहेको छ त्यसलाई व्यवस्थित गरेर पुर्याउन आफ्नै देशभित्र आफ्नै जिल्लाभित्र त्यसलाई व्यवस्थित कहाँ गरेको छ सरकारले? त्यो कुरा किन उठ्दैन? यदि सरकार वास्तवमा जिम्मेदार, ल मानौ न मैले गरेको कुरा गलत हो भने, सरकार वास्तवमा नेपाली जनताकै पक्षमा काम गर्दैछ भने, त्यही भएर लकडाउन गरेको छ भने, कोरोनाले एकदम महामारी महाव्याधि ल्यायो, कति मान्छे मरे, प्रत्येक दिन कति मान्छे नेपाली मर्छ, ए बाबा भ्याक्सिन ल्याउनु पर्छ, कति करोड मान्छे इफेक्टेड भए, स्वफूर्त कति मान्छे ठिक भयो, त्यो कुरा किन हाइलाइट हुँदैन? क्वारेन्टाइनमा राखे कति मान्छे मरे, त्यो किन कुरा बाहिर आउँदैन? हस्पिटलमा पुगेर कति मान्छे मरे, त्यो कुरा किन बाहिर आउँदैन? स्वफूर्त रूपले मान्छेहरू जो निको हुँदैछ त्यो कुरा बाहिर किन आउँदैन? त्यो चर्चाको विषय किन बन्दैन? मान्छेको मृत्यु प्रति नागरिक जिम्मेवार सरकार छ भने यो देशमा चिनी, नुन, आयोडिन नुन जुनमा एल्युमिनियम सिलिकेट मिलेको छ, पानीमा स्वयं खाने पानीमा क्लोरिन मिलाउँछ, फ्लोरिन मिलाउँछ, ब्लिचिङ पाउडर मिलाउँछ, त्यसले फाइदा गरिरहेछ। भ्याक्सिन यहाँ परीक्षण गरे जुन 20,119 बालबालिकामाथि परीक्षण गरेर नेपाली जनताको बालबालिका के गिनीपिग हो, हामी गिनीपिग हो, हामीमाथि अब जुन भ्याक्सिन परीक्षण गर्न लागेको छ, खोइ बोलेको? यो गम्भीर कुरा हो। यदि नेपाली जनता सचेत आफ्नो विवेक प्रयोग गरेन भने हामी चाहिँ गिनीपिग बनाएर आर्थिक रूपले हामीलाई तोडेर घुँडा टेकाएर अन्तर्राष्ट्रिय रूपमा उनीहरूले जे जे कुरा हामीमाथि लाद्न चिताएको छ त्यो सबै कुरा गर्छ हामीमाथि। भ्याक्सिन आएपछि हारालुच गर्छ, यहाँ हेर्दै जानुहोस् तपाईँ।
अब डरलाग्दो कुरो चाहिँ जस्तै यो माफियाहरूको अबको नेक्स्ट एजेन्डा के, अब के गर्छन् भन्ने छ नि।
यी भ्याक्सिन कम्पनी बनाउनेहरूले भनिसकेका छन् कि यसको कुनै हानि हुन भयो भने हामी जिम्मेवार हुने छैनौँ, त्यो शर्तमा भ्याक्सिन बनाएर दिन्छु भनेको छ यिनीहरूले। त्यो कुरा बुझ्ने किन बुझ्ने भ्याक्सिन लाउनेहरूले? र संसारमा ठुलो एउटा जमात अहिले तयार भएको छन् जो भ्याक्सिन लाउनु हुँदैन भनेर एउटा भइरहेछन्। यो हामी विभिन्न मिडिया माध्यमबाट खोज्न सक्छौँ। र फेसबुकलाई प्रयोग गरेर बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनले इन्स्टाग्राम, फेसबुक, ट्विटरहरूलाई किन त्यहाँबाट भ्याक्सिनको विरोधी गतिविधिलाई रोक्नलाई अफिसियल एग्रिमेन्ट किन गरेको छ तिनीहरूले? यो कुरा बुझ्न जरुरी छ, खोज्न जरुरी छ। इम्युन पावर बलियो पार्नु पर्यो। पहिलो कुरा हामी घाममा बस्नु पर्यो 2 घन्टा। क्यानाडाको एउटा रिपोर्ट भन्छु म, अमेरिकाको एउटा रिपोर्ट भन्छु। महिलाको दुध चेक गर्दाखेरि त्यो दुधमा 120 भन्दा बढी किसिमको विषादी भेटियो। आमाको दुध जब बच्चा खान्छ 40 वर्षसम्म उसको शरीरको क्षमता त्यसले थेग्ने गर्छ, 40 वर्षसम्म। 50,000 महिलामाथि क्यानाडामा एउटा स्टडी छ, त्यो नेटमा पाउँछ। महिनावारी रोकिसकेपछिको जुन महिलाको 25,000लाई भिटामिनहरू खुवाए, मिनरल्सहरू खुवाए, केमिकलहरूबाट बनेको, अर्कोलाई नेचुरल कुरा खुवाए। भिटामिन सप्लिमेन्ट खानेहरूमा के देखियो भने 4 टाइम्स बढी किडनीको समस्या देखियो, 5 टाइम्स बढी मुटुको समस्या देखियो र उनीहरू चाँडै बिते। अनि जसलाई तपाईँको सब सागसब्जी फलफुलहरू खुवाए, फ्रेस फ्रुट्सहरू खुवाए, उनीहरू लामो आयु लामो भयो। Vitamin C 100 milligram per day खायो भने ती मान्छेको किडनी क्यान्सर बढ्ने चान्सेस 5% हुन्छ। त्यही ठाउँमा टमाटर खाइदियो भने त्यसको क्यान्सर लाग्ने परिस्थिति घट्छ। त्यो कुरा सरकारले किन गर्दैन? सरकारले के गर्छ भने यहाँ हेर्नुहोस्, अहिले ओम्नीको काण्डले स्पष्ट भयो, निश्चित व्यापारीको फाइदाको लागि यो काम गरियो। मैले अघि भने नि, कोरोना भाइरसको यथार्थलाई लुकाएर प्रोपागन्डा बनाएर केही मुठीभरको व्यापारीलाई फाइदा भइरहेछ। यस्ता एउटा विषम परिस्थिति बनाउने, मनोविज्ञान बनाउने, मिडियालाई प्रयोग गरेर विषम परिस्थिति बनाएर सरकारले यस्ता अवस्थाको फाइदा उठाउने, यो नै ठुलो भाइरस हो। डराउनु पर्ने कुरा त्यहाँ हो। यहाँ नेपाली जनता यसको विरुद्धमा उत्रिनुपर्छ र हामी यो अभियानमा लागिसकेका छौँ।
जो माफियाहरूले जुन खालको एजेन्डा ल्याएर संसारलाई आर्थिक रूपमा मन्दी गराउने, गरिब बनाउने जुन खालको खेल छ, योबाट बच्नको लागि, यो तोड्नको लागि चाहिँ के गर्नुपर्छ? नेपाली जनता त्यसै पनि अहिले निषेधाज्ञामा थुनिएका छन्।
निषेधाज्ञामा थुनेको मात्र होइन, एकजना पूर्व सांसद एमालेको महिला सांसद, उनी मोरङको चाहिँ, उनीलाई कोरोना लागेपछि उनी यति हार गुहार गरे स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, तर केही उपाय लागेन उहाँको। त्यो कुरा एउटा अनलाइनमा आएको छ। एउटा पूर्व सांसदलाई कोरोना लाग्दाखेरि कस्तो अवस्थामा झेल्नु परेछ, कति पीडा झेल्नु परेछ, एउटा राष्ट्रिय अनलाइनमा आएको छ त्यो कुरा, त्यो पढ्दा हुन्छ। अक्सिजन हाम्रो बडीमा प्रोपर मात्रामा गयो भने चाहिँ हाम्रो इम्युन पावर बढ्छ र अक्सिजन मात्रा बढेपछि मात्रै हामी जमसँग फाइट गर्न सक्छौँ। एउटा कुरा, 1 घन्टा तपाईँको मर्निङ वाक र इभिनिङ वाक कोठाभित्र भए पनि गर्नुपर्छ हामीले। कोठाभित्र भए पनि कोठालाई घाम आउन दिनुपर्छ, हावा आउन दिनुपर्छ मजाले। 1 घन्टा तपाईँको नरोकिकन कमसेकम आधा घन्टा त गर्नै पर्यो। वाकले के गर्छ, शरीरमा जुन मुडलाई राम्रो गर्नको लागि वाकले बिटा इन्डोर्फिन्स भन्ने हर्मोन सिक्रेसन गर्छ, त्यसले तपाईँको मुड राम्रो हुन्छ।
मैले यो कुरा किन जोड्न खोजेँ भने अहिले डिप्रेसनको, सुसाइडको अवस्था भयावह छ। मान्छे भन्न सकेको छैन, त्यो चाहिँ भयावह छ। साइकेट्रिक पेसेन्टको डक्टरकोमा पेसेन्टको भरमार छ अहिले। स्वस्थ खानेकुरा खानु पर्यो। प्याकेटमा भएको लिक्विड र प्याकेटमा भएको खानेकुरा खानु भएन। प्याकेटमा भएको कुनै पनि कुरा किन कुहिँदैन भने त्यसमा प्रिजर्भेटिभ मिलाएको हुन्छ, त्यो भनेको स्लो पोइजन हो। डाक्टर सेर्लिनले भनेको छ, यो सेर्लिनको विषयमा पहिला पनि भनिसकेको छु, यो प्रिजर्भेटिभले एकदम शरीरलाई हानिकारक स्लो पोइजन यो। तेस्रो कुरा हामी अर्ग्यानिक कुरा खानु पर्यो, यहाँ उत्पादन कुरा खानु पर्यो। तेस्रो कुरा जुन नेगेटिभ कुराहरू हुन्छ नि समाचारमा, यो सरकार नेपाल सरकारले रिङटोन बजाउँछ नि यो कोभिडको विषयमा र प्रचार गर्छ, यो कुरा बन्द गर्नु पर्यो। त्यसको ठाउँमा चाहिँ इम्युन सिस्टम कमजोर पार्ने खाद्यान्नहरू गतिविधिहरू चाहिँ गर्नु भएन। सरकारले पनि त्यो कुरा रोक्नु पर्यो तत्कालको लागि। माछा मासु, अन्डाहरू, यो ब्रोइलरको खानेकुराहरू, कुखाद्यहरू, रक्सीहरू, जाँड, गुटखा, भाङहरू सबै जति कुरा यो रोक्नु पर्यो। हामी पनि त्यो कन्ज्युम गर्नु भएन र स्वस्थ वातावरण बस्नु पर्यो। र अब आउने आर्थिक चुनौती जुन छ त्यसको लागि हामी नेपाली जनता एक हुनुपर्छ। सरकारको सेता हात्तीहरू पालेका छन्, उनका तलब रुकेका छैन, तर सुरक्षाकर्मी दिनरात खटिरहेको छ। हेर्नुहोस् न, यहाँ दिनरात अहोरात्र खट्ने सुरक्षाकर्मीको तलब फिक्स छ, तर त्यही कर्मचारी जुन अफिस जाँदैन त्यसको तलब फिक्स, त्यसको आइरहेछ। यो प्रदेश सांसदको काम के, यो मन्त्रीहरूको काम के? चेतनै छैन तिनीहरूमा। तिनीहरू आन्दोलन गरेर आएको होइन हिजो, तर मन्त्री भएपछि सांसद भएपछि चेतना कहाँ हरायो तिनीहरू? अनि तिनीहरूको तलबहरू काटेर भए पनि नेपाल प्रहरीका सुरक्षाकर्मीहरूलाई चाहिँ तलब चाहिँ दिनुपर्छ, किन उनीहरू एकदम जीवन दाउमा राखेर खटिरहेछ तिनीहरू, उनीहरूको परिवारलाई हेर्नुपर्छ। र जो नेपाली जनता तपाईँको खाना पाएका छैनन्, जसको भाडा तिर्न सकेका छैनन्, जसको व्यापारको अवस्था कस्तो छ, डुब्ने अवस्थामा छ, लोन तिर्नुपर्ने छ, त्यसको लागि स्थानीय साहु अथवा सहकारी अथवा ब्याङ्कसँग किस्ता तिर्नुपर्ने छ, यो समाधान गर्नुपर्छ। अनि मात्रै यो सरकार राष्ट्रवादी सरकार हुन्छ, नेपाली जनताको सरकार हुन्छ। नत्र भने स्पष्ट हुनुपर्छ कि यो विदेशी एजेन्डामा चलेको सरकार हो। सरकारका यस्ता नीतिको खिलाफमा हामी चाहिँ लागिरहेछौँ। यदि यो विदेशी एजेन्डाको अन्तर्गतै काम गर्छ र मुठीभरको व्यापारी र आफ्नो फाइदाको लागि काम गर्छ भने हामी नेपाली जनतालाई एक ठाउँमा ल्याएर पनि यसको विरुद्धमा हामी जान्छौँ, आवश्यक परे यो व्यवस्था नै फ्याल्छौँ।
धेरै धेरै धन्यवाद दत्त सर, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि।
जय गोरखनाथ।
Himal Online TV.